खरिदार पदको भारी सङ्ख्यामा नयाँ विज्ञापन खुलाइसकेको छ। यदि तपाईहरु कक्षा 10 पास गर्नुभएको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। यसमा फारम भर्नको लागि योग्यता, उमेर आज यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई तपाईहरु अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ, तपाईहरु यहाँ हेर्नु, निजामती र सङ्घीय संसद सेवाका राजपत्र अनङ्कित द्वितीय श्रेणी अपराधी खरिदार वा सोसर पदहरूको आप्र खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन। सूचना नम्बर यहाँ रहेको छ। प्रकाशन मिति 2082 11 महिना 27 गते विज्ञापन प्रकाशन गरिएको छ। निजामती र सङ्घीय संसद सेवाका निम्न सेवा समूह तथा श्रेणीका आप्र खुला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली यति मार्फत आवेदन दिनुपर्नेछ। यहाँ रहेको छ क नम्बरमा लोकसेवा आयोग धनकुटा कार्यालय। यहाँ हेर्नु, धनकुटा कार्यालयबाट यहाँ विज्ञापन खुलाएको छ। कतिजनाको माग छ तपाईँहरू यहाँ हेर्नु। आप्रमा जम्मा यहाँ रहेको छ जम्मा 4 जनाको माग, खुल्लामा जम्मा यहाँ 9 जनाको माग, महिलामा जम्मा यहाँ 2 जनाको माग। तपाईँहरू यहाँ हेर्नु, आदिवासीमा 1 जना, मधेसी 2 जना, दलितमा 2 जनाको माग। अब यहाँ इलाम कार्यालयको यहाँ हेर्नु, जम्मा यहाँ रहेको छ आप्रमा 1 जना, खुल्लामा 3 जना, महिलामा 1 जना, आदिवासीमा 1 जनाको माग। यहाँ हेर्नु, अपाङमा 1 जना, अपाङमा 2 जना रहेको छ। यहाँ हेर्नु, अपाङमा 2 जनाको माग। खोटाङ कार्यालयको यहाँ हेर्नु, खोटाङ कार्यालयमा कतिजनाको माग गरेको छ। आप्रमा जम्मा 5 जना, खुल्लामा जम्मा यहाँ 9 जना, महिलामा यहाँ जम्मा रहेको छ 2 जना, आदिवासीमा 2 जना, मधेसी 2, पिछडिएको क्षेत्रमा 1 जनाको माग गरिएको छ। जलेश्वर कार्यालयको यहाँ हेर्नु, जलेश्वर कार्यालयमा यहाँ आप्रमा जम्मा 7 जनाको माग, खुल्लामा जम्मा 14 जनाको माग, महिलामा 3 जना, आदिवासीमा यहाँ 3 जना, मधेसीमा 2 जना, दलित 1 र पिछडिएको क्षेत्रमा 1 जनाको माग गरिएको छ। काठमाडौँ कार्यालयको यहाँ हेर्नु, आप्रमा जम्मा 11 जनाको माग गरिएको छ र यहाँ खुल्लामा जम्मा 14 जनाको माग, खुल्लामा 14 जना, महिलामा जम्मा यहाँ रहेको छ 4 जना, आदिवासीमा 3 जनाको माग, मधेसीमा जम्मा 3 जना, अपाङमा 1 जना, पिछडिएको क्षेत्रमा 2 जना। हेटौडा कार्यालयको यहाँ हेर्नु तपाईँहरू, हेटौडा कार्यालयको यहाँ आप्रमा 2 जना, यहाँ रहेको छ खुल्लामा जम्मा 14 जना, महिलामा 3 जना, आदिवासीमा 2 जना, मधेसीमा 2 जनाको लागि खुलाएको छ, दलितमा 1, पिछडिएको क्षेत्रमा 1 जनाको लागि खुलाएको छ। पोखरा कार्यालयबाट यहाँ कतिजनाको माग छ यहाँ हेर्नु तपाईँहरू, आप्रमा यहाँ 10 जनाको माग गरिएको छ, यो पोखराको हो। खुल्लामा जम्मा 14 जना, महिलामा जम्मा 5 जनाको माग गरिएको छ, आदिवासीमा 5 जना, मधेसीमा 2 जना, दलितमा 2 जनाको माग। बागलुङ कार्यालयको यहाँ हेर्नु, आप्रमा 3 जना, खुल्लामा 7 जना, महिलामा 2 जना, आदिवासीमा 1 जनाको माग गरिएको छ। बुटवल कार्यालयको यहाँ हेर्नु तपाईँहरू, आप्रमा 4 जना, खुल्लामा 12 जना, महिलामा रहेको छ 1 जना। यहाँ हेर्नु तपाईँहरू, महिलामा 1 जना, आदिवासीमा 3 जना, मधेसीमा 3 जना, दलित 1, अपाङ 1। अब यहाँ रहेको छ दाङ कार्यालयको यहाँ हेर्नु, आप्रमा 4 जना, खुल्लामा 9 जना, महिलामा 1 जनाको माग, आदिवासीमा 1 जना, आदिवासीमा 2 जना, मधेसीमा 2 जना, अपाङमा 2 जनाको माग गरिएको छ। सुर्खेत कार्यालयको यहाँ हेर्नु, आप्रमा जम्मा 3 जना, खुल्लामा जम्मा यहाँ रहेको छ 5 जना, महिलामा 1, आदिवासी 1, दलितमा 1 जनाको माग। यहाँ जुम्ला कार्यालयको यहाँ हेर्नु, आप्रमा जम्मा 2 जना, खुल्लामा 5 जना, महिलामा 2 जना, आदिवासीमा 1 जना। दिपायल कार्यालयको यहाँ हेर्नु, आप्रमा 4 जना, खुल्लामा 7 जना, महिलामा 1 जना, आदिवासी 2 जना, मधेसी 2, दलितमा 1 जनाको माग। यहाँ महेन्द्रनगर कार्यालयको यहाँ हेर्नु, आप्रमा 2 जना, खुल्लामा 6, महिला 1, आदिवासी 1, पिछडिएको क्षेत्रमा 1 जनाको माग गरिएको छ। अब यहाँ विज्ञापन सम्बन्धी विशेष सूचना यहाँ रहेको छ, तपाईँहरू यो पढ्नु। विज्ञापन सम्बन्धी विशेष सूचना। परीक्षाको किसिम यहाँ रहेको छ। परीक्षाको किसिम पाठ्यक्रममा तोकिए बमोजिम लिखित कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। के के परीक्षा किसिम के हुन्छ तपाईँहरूको? पाठ्यक्रममा तोकिए बमोजिम तपाईँहरूको परीक्षा हुन्छ, लिखित परीक्षा, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुन्छ। परीक्षा केन्द्र प्रथम र द्वितीय चरण। विज्ञापनसँग सम्बन्धित आयोगका धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौडा, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर कार्यालयहरूले तोकिए बमोजिम हुनेछ। साथै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्जमा तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र हुम्ला जिल्लाको सदरमुकाममा तथा लोकसेवा आयोग जुम्ला कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ। यहाँ रहेको छ अब दरखास्त दस्तुरमा तपाईँहरू यहाँ हेर्नु, प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 500 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा थप समूह प्रत्येकका लागि 150 थप दस्तुर बुझाउनु पर्नेछ। साथै उम्मेदवारले छनौट गरेको सेवा समूहको क्लस्टरका आधारमा एकभन्दा बढी क्लस्टर प्रत्येकका लागि थप 150 का दरले परीक्षा दस्तुर बुझाउनु पर्नेछ। खुल्लामा तपाईँहरू फर्म भर्नुहुन्छ भने 500 र समावेशी समूहमा फर्म भर्नुहुन्छ भने 150 बुझाउनु पर्छ। अब यहाँ रहेको छ दरखास्त दिने अन्तिम मिति 2082 12 महिना 17 गते र दोबर दस्तुर तिथि 2082 यहाँ 12 महिना 24 गतेसम्म। यहाँ 2082 साल 11 महिना 27 गतेदेखि 2082 12 महिना 17 गतेसम्म तपाईँहरूको सिङ्गल दस्तुर हुन्छ र त्यसपछि दोबर दस्तुर तिथि 2082 12 महिना 24 गतेसम्म तपाईँहरू फार्म भर्न सक्नुहुन्छ। अब यहाँ लिखित परीक्षा कार्यक्रम यहाँ रहेको छ। निजामती र सङ्घीय संसद सेवा खुल्ला तथा समावेशीतर्फका प्रथम चरणको लिखित परीक्षा 2083 1 महिना 26 गते दिनको 11 बजे हुनेछ। तपाईँहरूको परीक्षा प्रथम पत्रको परीक्षा 2083 1 महिना 26 गते हुन्छ र निजामती र सङ्घीय संसद सेवा खुल्ला तथा समावेशीतर्फका द्वितीय चरण र आप्रतर्फका लिखित परीक्षा कार्यक्रम पछि प्रकाशन गरिनेछ। उम्मेदवारको उमेरको कुरा गर्दाखेरि यसमा कति वर्ष हुनुपर्छ यहाँ हेर्नु। 2082 साल 12 महिना 17 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननाघेको। यदि तपाईँहरूको उमेर 18 देखि 35 वर्षको बिचमा छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ रहेको छ तथा अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननाघेको। यहाँ दरखास्त दस्तुर बुझाउने विधि र स्थान रहेको छ। तपाईँहरू यो पढ्नु एकदमै राम्रोसँग। दरखास्त दस्तुर बुझाउने अवधि ढिलोमा मिति 2082 12 महिना 25 गतेसम्म। यहाँ रहेको छ अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण, सेवा समूह सम्बन्धी तलब प्रचलित कानुन बमोजिम, सेवा सम्बन्धी निकाय, सेवा समूहको प्रशासन सञ्चालन गर्न तोकिएका सम्बन्धित आयोग मन्त्रालय निकाय, आवश्यक न्यूनतम योग्यता। अब यसमा फारम भर्नको लागि कति योग्यता हुनुपर्छ तपाईँहरू यहाँ हेर्नु। यहाँ रहेको छ 1 नम्बरमा न्याय सेवा न्याय र सरकारी वकिल समूह प्रशासन र सङ्घीय संसद सेवा सामान्य प्रशासन समूहमा फारम भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरेको। यदि तपाईँहरू कक्षा 10 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। प्रशासन सेवा लेखा समूहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा एन श्रेष्ठ वा ऐच्छिक लेखा विषय लिई एसएलसी यहाँ रहेको छ एसएलसी वा सोसर उत्तीर्ण गरेको। यदि तपाईँहरू यो प्रशासन लेखा पदमा फारम भर्न चाहनुहुन्छ भने यो मूल विषय लिएर तपाईँहरू के गर्नुपर्छ भने 10 क्लास पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। कुन कुन मूल विषय छ? गणित, ऐच्छिक लेखा रहेको छ यहाँ। यदि तपाईँहरू यो विषय लिएर कक्षा 10 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सोसर परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारको हकमा जिपिए 2 वा सोभन्दा माथि ग्रेड पोइन्ट प्राप्त गरेकोलाई न्यूनतम योग्यता पुरा भएको मानिनेछ। यदि तपाईँहरू कक्षा 10 पास गर्नुभएको छ र 2 पोइन्टभन्दा कम जिपिए छ भने तपाईँहरू यसमा फर्म भर्न सक्नुहुन्न। यसमा के भनेछ, 2 भन्दा माथि जिपिए 2 भन्दा माथि तपाईँको जिपिए छ भने तपाईँहरू मात्र यसमा एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ आन्तरिक प्रतियोगिताको लागि विशेष सूचना रहेको छ। तपाईँहरू यो पढ्नु एकदमै राम्रोसँग, के के यहाँ लेखिएको छ, द्रष्टव्यमा के के लेखिएको छ तपाईँहरू पढ्नु। पाठ्यक्रम आयोगको वेबसाइट www.psc.gov.np बाट प्राप्त गर्न सकिनेछ। तपाईँहरू गएर हेर्नु पाठ्यक्रम के कस्तो छ। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। यदि तपाईँहरू यसको पाठ्यक्रम सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँहरू कमेन्ट गर्नु, म यसको पाठ्यक्रम सम्बन्धी भिडियो पनि बनाएर अपलोड गरिदिन्छु। ल त आजको लागि यति नै। हस्त नमस्कार।